यसरी बुझ्नु पर्यो। यो विद्यालय शिक्षाको वर्तमान मूल्याङ्कन पद्धतिको बारेमा हामीले बुझ्नु पर्यो। अब यो वर्तमान मूल्याङ्कन पद्धतिलाई हामी राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ भन्ने कुरा अस्ति पाठ्यक्रम पढ्दा नि पढेको हामीले। राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ भन्ने कुरा अस्ति पाठ्यक्रम पढ्दा नि पढे। करिब करिब त्यसैको पेरिफेरीमा अहिलेको मूल्याङ्कन पद्धति छ। तपाईँ हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ, अहिलेको पाठ्यक्रमले के शब्द प्रयोग गरेको छ, त्यो शब्द जान्नुपर्छ। फेरि बिगार्छ फेरि शब्द नजानेमा, त्यो शब्द जान्नुपर्छ। अनि त्यहाँभित्र आन्तरिक मूल्याङ्कनको पाटो के छ त्यो चाहिँ बुझ्नुपर्छ। जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ भने यो परीक्षा दुई किसिमका हुन्छ भन्छ। एउटा विद्यालय स्तरीय परीक्षाको कुरा गर्छ, अर्को बाह्य सार्वजनिक परीक्षा भन्छ। भनेपछि परीक्षा दुई प्रकारका हुने रहेछन् है। एउटा विद्यालय स्तरीय परीक्षा हुन्छ, अर्को बाह्य सार्वजनिक परीक्षा हुन्छ। सार्वजनिक परीक्षा एउटा हुने रहेछ, बाह्य सार्वजनिक परीक्षा। बाह्य भनेको विद्यालय बाहिर बाहेकले लिने परीक्षा हो, त्यसलाई बाह्य सार्वजनिक परीक्षा भन्ने भयो। त्यो विद्यालयमा आधारित परीक्षा कक्षा 1 देखि 7 र 9 को लिने भन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूपले। यद्यपि कक्षा 11 को पनि अहिले विद्यालयलाई जिम्मा लाग्छ। अहिले हालमा हामी कुन कुन कक्षाको परीक्षा विद्यालयमा आधारित हुने गरेको छ भनेर सोध्यो भने हामी 1 देखि 7, 9 र 11 भन्नुपर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने अब राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि यो संशोधन भएर आउला, यसमा लेखिएको विषय र अहिले व्यवहारमा अलिकति फरक चाहिँ छ। अब हाल कुन कुन कक्षाको परीक्षा विद्यालयले लिने गरेको छ, विद्यालयमा आधारित छ भन्यो भने हामी 1, 7, 9 र 11, 11 को परीक्षा पनि विद्यालयले लिने गरेको छ। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले 11 को परीक्षा सङ्घीय तहबाट सञ्चालन गर्ने भन्ने विषय राष्ट्रिय पाठ्यक्रम प्रारूपमा अहिलेसम्म छ है। सायद यो राष्ट्रिय पाठ्यक्रम प्रारूप संशोधनको एउटा प्रक्रियामा हुँदा यी विषयहरू मिल्ला। यो बाह्य सार्वजनिक परीक्षा 3 तहमा लिने भन्छ। तीन तहमा यो बाह्य सार्वजनिक परीक्षा 3 तहमा लिने। बाह्य सार्वजनिक परीक्षा 3 तहमा लिने भन्छ। 3 तहमा, एउटा कक्षा 8 को स्थानीय तहमा, कक्षा 8 को स्थानीय तहमा लिने, कक्षा तहको प्रदेशमा लिने है, कक्षा 10 को प्रदेशमा। तर हालसम्म सङ्घले पनि गर्दै आइरहेको छ। अब अहिले शिक्षा ऐनको छलफलको क्रममा नलिने कि भन्ने कुरा पनि छ है। त्यो त भोलि ऐनले के भन्छ त्यो भोलिया कुरा भयो है। ऐन पारित भएर आउने बेलासम्म के हुन्छ त्यसमा डिपेन्ड चाहिँ हुन्छ। कक्षा 10 को परीक्षा प्रदेश तहमा हुन्छ, त्यो हालसम्म त्यसलाई सङ्घले नै गर्दै आएको छ। र कक्षा 11 12 को परीक्षा त्यो सङ्घीय तहमा, तर हाल यो कक्षा 11 विद्यालयले नै गरेको छ है। यो हिसाबले स्थानीय हुँदो रहेछ, प्रदेश हुँदो रहेछ, सङ्घीय तहमा हुँदो रहेछ। स्थानीय हुँदो रहेछ, प्रदेश हुँदो रहेछ र सङ्घीय तहमा गरेर यसरी बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्ने भन्ने विषय, यो विषय चाहिँ उल्लेख भएको छ। यो विषय यसरी उल्लेख भएको छ भनेर बुझ्ने ए, यसरी चाहिँ बुझ्नु। भनेपछि बाह्य सार्वजनिक परीक्षा 3 तहमा सङ्घ, प्रदेश र स्थानीयमा हुँदो रहेछ। कक्षा 8 को स्थानीय, कक्षा 10 को प्रदेश। अब 11 12 सङ्घीय भने पनि अब 11 को सङ्घीय हुँदैन, 11 को विद्यालय स्तरीय हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपको शब्द मात्रै हामीले बुझेको हो, तर अब अहिले हामीलाई हाल भनेर सोध्छ है, त्यो हिसाबले चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अर्को यो परीक्षाको मूल्याङ्कनको पद्धति के भन्छ भने कक्षा 1 3 सिकाइका लागि मूल्याङ्कन 100% लिने भन्छ अहिले एउटा बात। यो कक्षा 4 देखि 12 सम्म, आन्तरिक र बाह्य मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने। तर खास 4-8 मा बाह्य भन्दैन, पाठ्यक्रमले बाह्य भन्दैन, प्रारूपले बाह्य भन्छ। आन्तरिक र बाह्य मूल्याङ्कन प्रणाली अवलम्बन गर्ने क्लास 4 देखि 12, खास गरी 4 देखि 7 सम्म हुँदैन, हुन त 8 मा हुने भयो। 4 देखि 12 सम्म आन्तरिक र बाह्य मूल्याङ्कन प्रणाली अपनाउने। 4-8 मा आन्तरिक 50, बाह्य 50। माध्यमिक तहमा आन्तरिक 25, बाह्य 75। भनेपछि आन्तरिक 4 देखि 8 मा 50% हुन्छ। अब माध्यमिक तहको कक्षा 9-12 मा आन्तरिक 25% हुँदो रहेछ कम्तीमा, कम्तीमा है। त्यो प्राविधिक व्यवसायिक धारमा अलिक बढी हुन्छ। प्राविधिक व्यावसायिक धारको जुन विधागत विषयहरू हुन्छन् त्यो विधागत विषयमा फेरि 50% आन्तरिक गर्ने त्यो खालको व्यवस्था गरेको छ। अब आन्तरिक मूल्याङ्कन सम्बन्धी कार्यविधि कसले तयार गर्दो रहेछ? आन्तरिक मूल्याङ्कन सम्बन्धी कार्यविधि त्यो पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ। आन्तरिक मूल्याङ्कन सम्बन्धी कार्यविधि त्यो पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ। पाठ्यक्रम विकास केन्द्रले विद्यार्थीको आन्तरिक मूल्याङ्कन सम्बन्धी कार्यविधि तयार गर्छ। त्यो कार्यविधि बनाउने काम पाठ्यक्रम विकास केन्द्रले गर्छ। आन्तरिक मूल्याङ्कन सम्बन्धी कार्यविधि कसले? त्यो पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ। विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा कसले स्वीकृत गर्छ भन्दा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। फेरि फरक कुरा हो। आन्तरिक मूल्याङ्कन सम्बन्धी कार्यविधि, इन्टरनल इभ्यालुएसन के के गर्ने, कसरी गर्ने, कस्तो कस्तो गर्ने, त्यो पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। विशिष्टीकरण तालिका त्यो पनि पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, तपाईँहरू नझुकिनुहोस्। विषयगत विशिष्टीकरण तालिका कसले तयार गर्छ अथवा विद्यार्थीको आन्तरिक मूल्याङ्कन सम्बन्धी कार्यविधि, किन भन्दा त राष्ट्रिय लेभलबाट एकरूपता गर्दैन भयो, कसरी कसरी गर्ने भन्ने कुरा, त्यो गरिदिने काम ए। अब यो काम पाठ्यक्रम विकास केन्द्रले गर्छ। र विद्यार्थी मूल्याङ्कन सम्बन्धी जुन ढाँचा हो त्यो ढाँचा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले त्यो ढाँचालाई स्वीकृत गर्छ भनेर बुझ्नु है। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले त्यो ढाँचा स्वीकृत गर्छ भनेर बुझ्ने। अब सारमा यति बुझे भयो तपाईँहरूले, राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भनेको छ भन्ने कुरा सारांशमा यो बुझ्नुभयो भने हामीलाई पुग्यो। 1-3 सिकाइका लागि मूल्याङ्कन 100%, 4-8 मा 50% आन्तरिक, 50% बाह्य मूल्याङ्कन। पाठ्यक्रमले बाह्य शब्द प्रयोग गरेको छैन, त्यो चाहिँ पाठ्यक्रममा हेरौँला। 4-8 मा बाह्य भनेको छैन, निर्णयात्मक अन्तिम परीक्षा भनेको छ। पाठ्यक्रम अनुसार भन्यो भने निर्णयात्मक बाह्य, निर्णयात्मक अन्तिम परीक्षा, निर्णयात्मक अन्तिम परीक्षा। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार बाह्य मूल्याङ्कन। फेरि यहाँ शब्द कहिलेकाहीँ यो शब्दले पनि बिगार्ने भयो साथीहरू। आन्तरिक र बाह्य, आन्तरिक र अन्तिम, यस्तै यस्तै भनिदिने है। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपले आन्तरिक र बाह्य शब्द प्रयोग गर्यो। यही चिज 4-8 को केसमा है, माविमा त मिलेको छ। यही चिज पाठ्यक्रममा के भन्यो भने आन्तरिक र निर्णयात्मक अन्तिम परीक्षा, निर्णयात्मक अन्तिम परीक्षा भनेको छ, निर्णयात्मक अन्तिम परीक्षा भनेको छ। माध्यमिक तहमा कति भयो? 25% आन्तरिकको कुरा भयो, 75% बाह्य मूल्याङ्कनको कुरा भयो। र यो बाह्य सार्वजनिक परीक्षा 3 तह अघि नै हामीले पढ्यौँ, स्थानीय तह कक्षा 8 को कुरा, प्रदेश कक्षा 10 को कुरा र सङ्घीय तहमा अब कति कक्षाको? 12 कक्षाको मात्रै हुन्छ। यद्यपि राष्ट्रिय पाठ्यक्रम प्रारूपले 11-12 भनेको छ, अब त्यो संशोधन भएर मिलाएर पनि आउँछ। अब अहिलेसम्मको केसमा 11-12 छ, सायद त्यसरी नसोध्ला, त्यसरी बुझ्नु। अहिले कक्षा 10 को परीक्षा, अहिले प्रदेश तहमा अथवा कक्षा 10 को परीक्षाको व्यवस्था अथवा विद्यार्थी मूल्याङ्कन सम्बन्धी व्यवस्था के के छ, नीतिगत कुरा, अथवा कक्षा 10 एसईको परीक्षाको मूल जिम्मेवारी कसलाई छ, नीतिगत कुरा, नीतिगत कुरा प्रदेशलाई छ। त यद्यपि यो सङ्घले गरेको छ, प्रदेशले केही व्यवस्थापकीय कामहरू गर्दै आएछ भनेर बुझ्नु पर्यो। अब यो विद्यमान मूल्याङ्कन पद्धतिका कुराहरू अघि हामीले जे भन्यौँ त्यही भयो, यसमा त्यस्तो धेरै हामी हेर्न परेन है। अब यो अघि नै हामीले पढेकै एक विषय भयो, राष्ट्रिय पाठ्यक्रम प्रारूप र अहिलेको मूल्याङ्कनमा एउटा 11 को कुरा फरक छ भने मैले है, अरू कुराहरू उही छ। अब 1-3 मा सिकाइ उपलब्धिमा आधारित सिकाइका लागि मूल्याङ्कन 100% गर्ने भन्छ, त्यो अघि नै भइहाल्यो। 4-8 मा आन्तरिक 50% र अन्तिम परीक्षाको नतिजाको आधारमा 50%। अन्तिम परीक्षाको नतिजाको आधारमा उसले भने 5 को स्थानीय तहले गर्छ भन्न पाइँदैन साथीहरू। के अरे विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण गर्ने काम, विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन गर्ने काम त्यो स्थानीय तहले गर्न पाउँछ। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन गर्ने काम, विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन गर्ने काम, त्यो काम स्थानीय तहले गर्न पाउँछ। तर कक्षा 5 को परीक्षाको जिम्मेवारी कसको, परीक्षा कसले चलाउँछ भन्यो भने त्यो स्थानीय तहले भन्न पाइँदैन। यदि स्थानीय तहले कहीँ कहीँ लिया होला, तर लिए पनि सर्टिफाइड गर्दैन। उनले सिकाइ उपलब्धिको परीक्षण गर्ने हो, उनले तपाईँलाई ग्रेड सिट दिँदैन प्रमाणित गर्ने। सिकाइ उपलब्धिको परीक्षण त जुनसुकै कक्षाको पनि सिकाइ उपलब्धिको परीक्षण गर्न मिल्छ, त्यो हिसाबले बुझ्नु पर्यो। अब यो 4 देखि 8 मा निर्माणात्मक मूल्याङ्कनबाट प्राप्त नतिजामा आधारित आन्तरिक मूल्याङ्कन 50% र अन्तिम परीक्षाको नतिजाको आधारमा 50% भार निर्धारण गरी यो निर्णयात्मक मूल्याङ्कन गर्नुपर्नेछ, यो निर्णयात्मक मूल्याङ्कन गर्नुपर्छ भनेर बुझ्नु। यो माध्यमिक तहमा साधारणतर्फ प्रत्येक विषयमा 25% आन्तरिक र 75% बाह्य मूल्याङ्कन हुनेछ। यसरी पनि अन्तिम परीक्षाको नतिजाका आधारमा 50% भार निर्धारण गर्ने भन्ने कुरा प्रश्न पारिदिनुहोस् मेरो भाइ बहिनीहरू, यो त त्यसै क्लियर छ त है। आन्तरिक मूल्याङ्कन 50 भनेको अहिले हामी एकछिनमा विषयगत हेर्छौँ, अहिले तहगत हिसाबले हेर्छौँ। त्यो आन्तरिक मूल्याङ्कनमा 4-8 मा आन्तरिक मूल्याङ्कनका तिनवटा आधार छन्। आन्तरिक मूल्याङ्कनका तिनवटा आधार छन्। एउटा कक्षा कार्य, कक्षामा सक्रियता लगायतका कुरामा 4 दिने भन्छ, 4 अङ्क दिने। त्यसको लागि विद्यार्थीले गरेको परियोजना कार्य अथवा प्रयोगात्मक कार्य छ त्यसलाई 36 अङ्क दिने, त्यसलाई 36 अङ्क दिने। त्रैमासिक परीक्षा 2 पटक मात्रै लिने। पहिलो त्रैमासिक परीक्षालाई 5 अङ्क, दोस्रो त्रैमासिक परीक्षालाई 5 अङ्क गरेर 10 अङ्क दिने। भनेपछि परीक्षा त्रैमासिक परीक्षा बिचका पनि कहीँ गए, त्यो आन्तरिकभित्र गए। अनि अन्तिम परीक्षा भनेको बुझ्नुहुन्छ, अन्तिम परीक्षा भनेको वार्षिक परीक्षा के, चैता आउने परीक्षा। त्यो वार्षिक परीक्षामा 50 पूर्णाङ्कलाई आधार मान्ने, 50% भार लिने भनेको 50% भार इन्टरनल भयो। त्यो कक्षा कार्य, सहभागिता, परियोजना, प्रयोगात्मक कार्य, त्रैमासिक परीक्षा गरेर 50 नम्बर आयो, फाइनल इक्जाम 50 नम्बर आयो। यसरी बुझ्ने, यसरी बुझ्नु पर्यो। अब यो तरिकाले बुझ्नु पर्यो। यो माध्यमिक तहमा फेरि 25% आन्तरिक हुनु रहेछ, 75% बाह्य हुनुहुन्छ। त्यो 25% आन्तरिक के के हुन्छ अहिले एकछिनमा हेरौँला, त्यो विषयगत हिसाबले अलिअलि फरक पनि आउँछ। तर त्यसमा माविको 25%मा 3 अङ्क कक्षा सहभागिताका लागि छ, सक्रियताका लागि छ, 16 अङ्क परियोजना कार्य प्रयोगात्मक कार्यका लागि छ, अनि बाँकी रहेको 6 नम्बर त्रैमासिक परीक्षाका लागि छ, 75 नम्बर अन्तिम परीक्षा बाह्य परीक्षाको रूपमा रहन्छ। अब एकजना साथीले यो नासा भनेको के हो भनेर सोध्नुभयो। सायद विद्यार्थी तपाईँहरूलाई थाहा छ, तपाईँहरूले अध्यापन अनुमति पत्रमा नि पढ्नुभयो नासाको प्रतिवेदन। अहिले शैक्षिक गुणस्तर परीक्षण केन्द्र छ, केन्द्र शैक्षिक गुणस्तर परीक्षण केन्द्रले मैले तपाईँहरूलाई त्यो विद्यालयका के अरे शैक्षिक सङ्गठन र संरचनाको पाठमा पनि थोरै केही साङ्केतिक कुरा गरेका थिएँ। शैक्षिक सङ्गठन र संरचनाको कुरा छ। शैक्षिक सङ्गठन र संरचनामा हामीसँग शैक्षिक गुणस्तर परीक्षण केन्द्र छ। त्यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना 2066 कार्तिक 13 मा यो विद्यालय क्षेत्र सुधार योजनाले गरेको।
यसले के काम गर्छ? यसले शैक्षिक निकाय तथा कार्यक्रम तथा परियोजना त्यसको कार्य गुणस्तर, त्यसको कार्य सम्पादनको परीक्षण गर्छ, स्कुलको कार्य सम्पादनको परीक्षण गर्छ अथवा विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम गर्छ, एउटा पार्ट। दोस्रो पार्ट यसले के गर्छ भन्दा विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धिको परीक्षण गर्छ। अहिले कक्षा 5 को, कक्षा 8 को, कक्षा 10 को के अरे सिकाइ उपलब्धिको परीक्षण गर्ने गर्छ। कक्षा 5, कक्षा 8, कक्षा 10 त्यसको सिकाइ उपलब्धिको परीक्षण गर्ने काम गर्छ। पहिला 3, 5, 8 गर्थ्यो, अहिले 5, 8, 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्छ। त्यो विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने प्रतिवेदन, त्यो कामलाई नासा भन्छ अङ्ग्रेजीमा, National Assessment of Student Achievement. विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण, यसले कक्षा 5, कक्षा 8 र कक्षा 10 को विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्छ। केही केही स्कुलको स्याम्पलमा, केही केही जिल्लाहरूको कहिले 5 को गर्छ, कहिले 8 को गर्छ, कहिले 10 को गर्छ, है। अब त्यो पनि कुनै कुनै विषयको गर्छ। यो सिकाइ उपलब्धि परीक्षण गरेर हाम्रो सिकाइ उपलब्धिको अवस्था कस्तो रहेछ त्यो सार्वजनिक गर्ने, सिफारिस गर्ने, विभिन्न जोडकोणबाट, विभिन्न एङ्गलबाट सिकाइ उपलब्धिलाई प्रभाव पार्ने पक्षहरूको केलाउने काम गर्छ। त्यति बुझ्न पर्यो। विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ, तर विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण तथा व्यवस्थापन गर्ने काम राष्ट्रिय होइन, परीक्षण तथा व्यवस्थापन गर्ने काम त्यो स्थानीय सरकार सञ्चालन ऐनले त्यो लगायतका 23वटा काम स्थानीय तहलाई, गाउँ वा नगरपालिकालाई दिएको छ। यो राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण भयो। स्थानीय तहले त आफ्नो क्षेत्रभित्र कुनै कुनै कक्षाको उसलाई कुन कुन कक्षाको मन लाग्छ सिकाइ उपलब्धिको परीक्षण गर्न सक्छ भनेर बुझ्नु पर्यो। नासा भनेको त हो National Assessment of Student Achievement, विद्यार्थी राष्ट्रिय स्तरमा विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण, विद्यार्थीको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण भनेको अथवा राष्ट्रिय स्तरमा विद्यार्थी उपलब्धि परीक्षण भनेको, यसरी बुझ्नु। यो परीक्षा भन्दा पनि सिकाइ उपलब्धिको परीक्षण, यसलाई परीक्षाको रूपमा नलिनुहोस्, परीक्षा होइन, यसले सर्टिफिकेट दिने काम गर्दैन विद्यार्थीलाई, तर त्यो विद्यार्थीहरूको स्कुलहरूको रिपोर्ट के अरे स्टाटस कस्तो रहेछ भनेर दिन्छ। त्यसैले सारमा तपाईँ हामीले के बुझ्नु पर्यो भने, सारमा तपाईँ हामीले के बुझ्नु पर्यो भने यो कक्षा 1-3 मा सिकाइ उपलब्धिमा आधारित सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन त्यो 100% रहेछ। कक्षा 4-5 मा 50% आन्तरिक रहेछ, 50% अन्तिम मूल्याङ्कन हुँदो रहेछ। कक्षा 4 र 5 मा 50% आन्तरिक हुँदो रहेछ, 50% अन्तिम मूल्याङ्कन हुँदो रहेछ। कक्षा 6-8 मा 50% आन्तरिक हुँदो रहेछ, 50% निर्णयात्मक अन्तिम मूल्याङ्कन हुँदो रहेछ। एक प्रकारले अन्तिमै बुझ्नुहोस्, 4-5 मा 50% आन्तरिक, 50% अन्तिम भनेको छ। 6-8 मा 50% आन्तरिक, 50% निर्णयात्मक अन्तिम मूल्याङ्कन भनेको रहेछ। अब माध्यमिक तहमा 25% आन्तरिक रहेछ, 75% बाह्य रहेछ, बाह्य भनेको रहेछ। र प्राविधिक धारतर्फका विधागत विषयहरू, त्यो प्राविधिक धारका विधागत विषय भनेको तपाईँले कम्प्युटर इन्जिनियरिङ पढ्नुभयो, सिभिल इन्जिनियरिङ पढ्नुभयो, बाली विज्ञान पढ्नुभयो, अनि यस्ता विषयहरू हो, पशु विज्ञान पढ्नुभयो, त्यो भित्रका जुन प्राविधिक विषयहरू, प्राविधिक अथवा विधागत विषयहरू, त्यो कम्प्युटरका विषयहरू, त्यो विधागत विषयहरूका लागि 50% चाहिँ आन्तरिक गर्ने हुँदो रहेछ। साधारण विषयलाई 25, विधागत विषयहरूमा 50% आन्तरिक गर्ने, यो खालको कुरा अहिलेको विद्यार्थीको मूल्याङ्कन छ भनेर बुझ्नु। त्यसैले कक्षा 1-3 मा सिकाइ उपलब्धिमा आधारित सिकाइका लागि मूल्याङ्कन 100% रहेछ। 4-5 मा 50% आन्तरिक, 50% अन्तिम मूल्याङ्कन रहेछ। 6-8 मा 50% आन्तरिक, 50% निर्णयात्मक अन्तिम मूल्याङ्कन रहेछ। माध्यमिक तहको साधारणमा 25% आन्तरिक रहेछ, 75% बाह्य रहेछ र प्राविधिक धारतर्फ 50% आन्तरिक र 50% बाह्य रहेछ।
50% आन्तरिक र 50% बाह्य हुँदो रहेछ भन्ने बुझ्ने, त्यसरी जान्नु पर्यो। अब यो सारांश यो भयो। अब तपाईँ हामीले कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा विद्यार्थी मूल्याङ्कन के छ भनेर हेरौँ। 1-3 मा के छ, 4-5 मा विषयगत कुरा हिसाबले के छ, 7 मा के छ। एक प्रकारले 4 देखि 8 सम्म उस्तै छ। अनि माध्यमिक तहमा के छ, 3 मा गएर हामी त्यो आन्तरिकको पाठ हेरौँ, आन्तरिकको पाठ हेर्न पर्यो। त्यो हिसाबले हेरौँ। 1-3 को अलिकति विषय बढी छ है। कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076, त्यसमा चाहिँ विद्यार्थी मूल्याङ्कनको पाटो के छ, त्यसमा विद्यार्थी मूल्याङ्कनको पाटो के छ त भनेर हेरौँ। अब 1-3 को एकीकृत पाठ्यक्रममा विद्यार्थी मूल्याङ्कन के छ भनेर सोध्यो भने अब अहिलेको पाठ्यक्रमले के भन्छ भन्दा यो औपचारिक प्रकृतिको आवधिक परीक्षा सञ्चालन गरेर त्यो विद्यार्थीको सिकाइविधिको मूल्याङ्कन अथवा त्यो निर्णयात्मक प्रयोजनको परम्परागत पद्धतिको मूल्याङ्कनले बालबालिकाको सिकाइका लागि प्रोत्साहन गर्ने र सिकाइमा सहयोग गर्ने कार्यमा योगदान गर्न सक्दैन भनेको छ। भनेको अर्थ बुझ्नुहोस्, तपाईँ हामी खालि आवधिक परीक्षा लिने, त्रैमासिक परीक्षा लिने, वार्षिक परीक्षा लिने, त्यो त्रैमासिक र वार्षिक परीक्षाले त्यसरी औपचारिक मात्रै मूल्याङ्कन गर्नाले, आवधिक मात्रै मूल्याङ्कन गर्नाले अथवा निर्णयात्मक प्रयोजनको जुन हिजोको पेपर एन्ड पेन्सिल टेस्टले यसले बालबालिकाको सिकाइलाई सहयोग गर्दैन अरे, बालबालिकाको सिकाइलाई सपोर्ट गर्दैन। त्यसै तर विद्यार्थीको मूल्याङ्कन के हुनुपर्छ? त्यो मूल्याङ्कनले सिकाइलाई प्रोत्साहन गर्नुपर्छ, त्यो सिकाइ सुधारका लागि मार्ग प्रशस्त गर्नुपर्दछ भन्ने त्यो दृष्टिकोणमा आधारित गरिएको छ। विद्यार्थी मूल्याङ्कनले उनीहरूलाई सिकाइका लागि प्रोत्साहन गर्नुपर्छ। भनेपछि विद्यार्थी मूल्याङ्कनको प्रयोजन के? सिकाइमा सुधार गर्ने, सिकाइलाई प्रोत्साहन गर्ने, साथै सिकाइ सुधारका लागि मार्ग प्रशस्त गर्नुपर्दछ भन्ने यो दृष्टिकोणमा यो आधारित गरिएको रहेछ। भनेपछि यसको कुरा के रहेछ भन्दा सिकाइ सुधारमा यसले सुधार गर्नुपर्छ भन्ने एङ्गलबाट तपाईँहरूले यसलाई बुझ्नु पर्यो। यसलाई सिकाइ सुधारमा चाहिँ यसलाई प्रयोग गर्नुपर्छ भनेर बुझ्ने। भनेपछि विद्यार्थी मूल्याङ्कनले सिकाइका लागि प्रोत्साहन गर्नुका साथै सिकाइ सुधारका लागि मार्ग प्रशस्त गर्नुपर्छ, सिकाइ सुधारमा मार्ग प्रशस्त गर्नुपर्छ भन्ने यसले दृष्टिकोण त्यो राखेको रहेछ भनेर बुझ्नु, दृष्टिकोण त्यो राखेको रहेछ भनेर बुझ्ने। हे त्यसैले यसले सिकाइका लागि मूल्याङ्कनमा जोड दिएको रहेछ भनेर बुझ्नु। जोड केमा दिएको रहेछ? जोड सिकाइका लागि मूल्याङ्कन, जोड दिएकै सिकाइका लागि मूल्याङ्कन रहेछ। कम्तीमा मूल्याङ्कनले विद्यार्थीको सिकाइलाई सहयोग गर्नु पर्यो भन्ने यसको मान्यता रहेछ भनेर बुझ्ने, त्यसरी बुझ्नु। अब यो विद्यार्थी मूल्याङ्कनका तरिकाहरू के के रहेछन्, यो तरिकालाई पनि ख्याल गर्नुहोस्। विद्यार्थी मूल्याङ्कनका तरिकाहरू के के रहेछन्, विद्यार्थी मूल्याङ्कनका तरिकाहरू के के रहेछन् भनेर के बुझ्ने त? विद्यार्थी मूल्याङ्कनका तरिका यसले 9वटा तरिका दिएको छ साथीहरू, एक दिनको पाठ्यक्रमले। यो घोक्न त पर्दैन है, गत वर्ष त आउनु त यहाँ आइदियो, तर यो खास घोक्न पर्दैन है, यो घोकेर बसेर पार पनि लाग्दैन। यसले मूल्याङ्कनका तरिका र मूल्याङ्कनका साधन दिएको छ। तरिका कसरी गर्ने भनेको त्यसमा के टुल्स प्रयोग गर्ने भनेको, जस्तो कक्षा सहभागिता हेर्न पर्यो भने कसरी हेर्ने, अवलोकन गरेर हेर्ने, रुजुसूचीको प्रयोग गर्ने, रुब्रिक्सको प्रयोग गर्ने, श्रेणी मापनको प्रयोग गर्ने, श्रेणी मापनको प्रयोग गर्ने, मौखिक प्रश्नहरू गर्ने, कक्षामा विद्यार्थी कतिको सहभागी भयो भन्नका लागि मौखिक प्रश्नहरू सोध्ने, आरम्भको विकास गर्ने, घटनाहरूको वर्णन गर्न लगाउने, यो आधारबाट हेर्ने भन्दो रहेछ। यो घोक्न परेन है। अब मौखिक कार्य त बुझिहाल्नु भएको छ। अब प्रश्न, चित्र, पठन सामग्री, अब दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, सन्दर्भ, घटना आदि आदिको प्रयोग गरेर हामी मौखिक कार्य गराउँछौँ। बच्चालाई ओरल टास्क दिने कुरा हो।
लिखित कार्य छोटा छोटा प्रश्नहरू दिने कुरा हो, प्रश्न दिने, छोटा छोटा परीक्षा लिने, घटना सन्दर्भ पठन सामग्री श्रव्य दृश्य सामग्रीको अध्ययन गरेर अनि त्यसका आधारमा लेख्न लगाउने कुरा भयो, लेख्न लगाउने कुरा भयो। परियोजना तथा प्रयोगात्मक कार्य, तपाईँ प्रोजेक्ट वर्क गराउनु भयो अथवा प्रयोगात्मक कार्य गराउनु भयो भने रुजु सूचीको प्रयोग गर्ने, रुब्रिक्सको प्रयोग गर्ने, श्रेणी मापनको प्रयोग गर्ने, मौखिक प्रश्नको प्रयोग गर्ने। परियोजना तथा प्रयोगात्मक कार्य तपाईँले रुजु सूची, रुब्रिक्स र श्रेणी मापन, मौखिक प्रश्नको प्रयोग गर्ने। त्यसरी बुझ्नु, रुजु सूची, रुब्रिक्स र श्रेणी मापन र मौखिक प्रश्नको प्रयोग गर्ने। भनेपछि परियोजना तथा प्रयोगात्मक कार्यको कुरा रुजु सूची, रुब्रिक्स, श्रेणी मापन, मौखिक प्रश्न त्यसको प्रयोग गर्ने। अब कार्य सम्पादन तथा प्रदर्शन भन्यो भने अवलोकन, रुजु सूची, रुब्रिक्स, श्रेणी मापन, मौखिक प्रश्नको प्रयोग गरिँदो रहेछ। गत वर्ष सहपाठी मूल्याङ्कनको कुरा आएको थियो। सहपाठी मूल्याङ्कन भनेको अर्को साथीको मूल्याङ्कन गर्ने, त्यसको लागि अवलोकनको प्रयोग गर्न सकिँदो रहेछ, रुजु सूचीको प्रयोग गर्न सकिँदो रहेछ, श्रेणी मापनको प्रयोग गर्न सकिँदो रहेछ, विभिन्न फारमहरूको प्रयोग गर्न सकिँदो रहेछ। स्व मूल्याङ्कनका लागि रुजु सूची, श्रेणी मापन, फारमको प्रयोग। अब खास स्व मूल्याङ्कनका लागि रुब्रिक्सको प्रयोग उपयोगी हो, तर यहाँ लेखिदिएन। स्व मूल्याङ्कन र सहपाठी मूल्याङ्कनका लागि रुब्रिक्स उपयोगी हो, तर यहाँ लेखिदिएन, यहाँ यसले लेखेन है। अवलोकन, रुजु सूची, श्रेणी मापन, फारमको प्रयोग गर्ने, स्व मूल्याङ्कनका लागि रुजु सूची, श्रेणी मापन, फारमको प्रयोग गर्ने। अनि अभिभावकको प्रतिक्रिया, त्यसमा पनि रुजु सूची, श्रेणी मापन, फारमको प्रयोग गर्ने। कुराकानी छलफलमा पनि अवलोकन, रुजु सूची, श्रेणी मापन, फारमको प्रयोग गर्ने। यसरी मूल्याङ्कनका विभिन्न 9वटा तरिका र त्यसका साधनहरू उल्लेख गरेका छ। यसरी यहाँ मैले लेख्न त मिलेन, यसरी बुझ्ने। रुब्रिक्सको बारेमा भनिदिनु न सर भन्नुभएको छ एकजना साथी। रुब्रिक्सको बारेमा मैले धेरै बोलेँ, तपाईँहरू अस्ति मैले दोहोऱ्याइ दोहोऱ्याइ पनि बोलेँ रुब्रिक्सको बारेमा, अघिल्लो दिन पनि भने, अर्का दिन पनि भने है। खालि रुब्रिक्स रुब्रिक्स पनि भन्न भएन क्या, क्लासमा बेला जोइन पनि हुनु पर्यो साथी हो। रुब्रिक्स भनेको विद्यार्थी मूल्याङ्कनको एउटा साधन हो, विद्यार्थी मूल्याङ्कनको निर्देशिका हो, विद्यार्थीलाई अङ्कन दिने निर्देशिका हो। अझ खास गरी विद्यार्थीको मूल्याङ्कन स्पष्टताका साथ गर्न, एकरूपताका साथ गर्न प्रयोग गरिएको निर्देशिका, अङ्कन निर्देशिका भन्छ भने। मूल्याङ्कन कसरी कसरी गर्ने, जस्तो तपाईँको दैनिक दिनचर्याको मूल्याङ्कन गर्न छ, अङ्क दिन छ, तपाईँको दैनिक व्यवहारको के अरे गर्न छ, तपाईँलाई आफ्नो मूल्याङ्कन आफैले गर्न छ, फेरि अरू साथीको गर्न नि हुन्छ, आफ्नो मूल्याङ्कन आफैले गर्न, सबैले एकरूपताका साथ मूल्याङ्कन गर्न प्रयोग गर्ने साधन रुब्रिक्स हो। त्यो साधन रुब्रिक्स हो है। त्यो हिसाबले बुझ्ने। अब यहाँ यो साधन के हो कसो हो त, अब यो पाठ्यक्रमले जे भन्यो त्यही कुरा हो, यहाँ मैले थपघट गर्न मिल्दैन है। यो किन भन्दा पाठ्यक्रमले भनेको कुरा भएको हुनाले मैले थपघट गर्न मिलेन भाइ बहिनीहरू, तपाईँले त्यही बुझ्नुहोस्। त्यसैले रुब्रिक्सले के गरिदिनु भयो, जस्तो तपाईँ अब दैनिक दिनचर्याको किन बिहान 4:30 बजे अगाडि उठ्नेलाई 4 अङ्क दिने, 5 बजेसम्म उठ्नेलाई 3 अङ्क दिने, 5:30 भन्दा अगाडि उठ्नेलाई अब 2 अङ्क दिने, अनि 6 बजेसम्म, 6 बजेपछि उठ्नेलाई चाहिँ अब 1 अङ्क दिने। यसरी चाहिँ राख्न मिल्छ। यो रुब्रिक्स भनेको श्रेणी मापन स्केलको आधुनिक रूप हो, अब विकसित रूप हो, परिमार्जित रूप हो, आधुनिक भन्दा पनि विकसित अथवा परिमार्जित रूप हो भनेर बुझ्ने, त्यो बुझ्नु। जहाँ तिनवटा कुरा हुन्छ, एउटा मूल्याङ्कनको आधार हुन्छ, अर्को अङ्कनको तह हुन्छ है। ल अब यही हो ल रुब्रिक्स। यो अहिले यहाँ दिएको कुरा एक प्रकारको रुब्रिक्स हो है। यो विद्यार्थीको सिकाइ उपलब्धि आधार रहेछ, विद्यार्थीको सिकाइ उपलब्धिको भन्ने विद्यार्थीको सिकाइ उपलब्धि हेर्ने कुरा छ, त्यो सिकाइ उपलब्धि आधार रहेछ, त्यो सिकाइ उपलब्धि के रहेछ, आधार रहेछ। अनि अङ्कनको तह भनेको 1 2 3 4 रहेछ, अथवा कमजोर, सामान्य, राम्रो, उच्च, 1 2 3 4 त अङ्कनको तह रहेछ। अब सूचक भने के, त्यो सूचक भनेको कस्तोलाई 1 दिने, कस्तोलाई 2 दिने, कस्तोलाई 3 दिने, कस्तोलाई 4 दिने भनेर क्लियर कट तोकेको कुरा, त्यसलाई सूचक भन्छ। जुन कुरा श्रेणी मापनमा हुँदैन। श्रेणी मापनमा 1 2 3 4 त होला, तर कस्तोलाई 1 भन्ने, कस्तोलाई 2 भन्ने, कस्तोलाई 3 भन्ने, कस्तोलाई 4 भन्ने भन्ने हुँदैन। तर यो रुब्रिक्समा सूचकसहित लेखिएको हुन्छ। सूचक भनेको कस्तोलाई 4 भन्ने। जस्तो यहाँ हेर्नुहोस्, यो कक्षा 1-3 मा हो है, यो धेरै महत्त्वपूर्ण छ यो स्लाइड। यो स्लाइडलाई एकदमै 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 ख्याल गर्नुहोस्, यो धेरै महत्त्वपूर्ण छ है। यो एकदमै तपाईँहरूले बुझ्नु पर्यो। अब तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने यो विद्यार्थीको उपलब्धि स्तरको व्याख्या कसरी गर्ने त भन्दा कस्तोलाई 4 दिने, विद्यार्थीले मुख्य सिकाइ उपलब्धि हासिल गरेको रहेछ, मुख्य सिकाइ उपलब्धि हासिल गरेको रहेछ अथवा माथिल्लो स्तरको सिकाइ उपलब्धि हासिल गरेको रहेछ, मुख्य सिकाइ उपलब्धि हासिल गर्यो अथवा माथिल्लो स्तरको सिकाइ उपलब्धि हासिल गर्यो भने 4 दिने। तपाईँलाई सोध्छ कक्षा 1-3 को पाठ्यक्रमले भ्याएको मध्ये कुन अवस्थामा विद्यार्थीको सिकाइ उपलब्धिको स्तरलाई 4 अङ्क दिने, 4 अङ्कमा मापन गर्ने त्यो खालको व्यवस्था गरेको छ, अथवा मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई कति अङ्कमा मापन गर्ने व्यवस्था कक्षा 1-3 को पाठ्यक्रमले गरेको छ भन्यो भने मुख्य सिकाइ उपलब्धि हासिल भयो भने 4 अङ्क दिने, अथवा माथिल्लो स्तरको सिकाइ त्योभन्दा अझ माथिल्लो स्तरको सिकाइ उपलब्धि हासिल गर्यो भने त्यहाँ 4 अङ्क दिने भनेर बुझ्नु, त्यहाँ 4 अङ्क दिने भनेर बुझ्ने, त्यहाँ 4 अङ्क दिने भनेर बुझ्नु पर्यो। त्यसरी चाहिँ बुझ्ने। अब यदि मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको छ र सुधारात्मक सिकाइ आवश्यक छ भने त्यसलाई 3 अङ्क दिने। मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको छ र सुधारात्मक सिकाइ आवश्यक छ भने त्यसलाई 3 अङ्क दिने। मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको छ अथवा सुधारात्मक सिकाइ आवश्यक छ भने 3 अङ्क दिने। मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको रहेछ, सुधारात्मक सिकाइ आवश्यक भयो रहेछ, त्यस्तो बेला 3 अङ्क दिने, त्यसलाई राम्रो भन्ने, त्यसलाई राम्रो भन्ने। मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको छ र सुधारात्मक सिकाइ आवश्यक छ भने त्यसलाई 3 अङ्क दिने, त्यसलाई राम्रो मान्ने। धेरै जसो हासिल, मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई अथवा माथिल्लो स्तरको सिकाइ उपलब्धि हासिल गरेकोलाई 4 उच्च भन्ने। मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको छ त्यसलाई 3 अथवा राम्रो भन्ने। मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको छ त्यसलाई 2 अथवा सामान्य भन्ने, त्यसलाई 2 अथवा सामान्य भन्ने। मुख्य सिकाइ उपलब्धि हासिल गर्नै सकेका छैन अथवा सबैजसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक छ भने त्यसलाई कमजोर मान्ने, 1 मान्ने, त्यसलाई कमजोर मान्ने, त्यसलाई 1 मान्ने, यो हिसाबले हेरिन्छ है। मुख्य सिकाइ उपलब्धि हासिल गरेको छ 4 दिने, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको छ 3 दिने, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको छ 2 दिने, मुख्य सिकाइ उपलब्धि हासिल गर्नै सकेका छैन भने 1 दिने। यति कुराहरू तपाईँले बुझ्नुभयो, यो एकदमै ख्याल गरिदिनुहोस्। अब मेरो भाइ बहिनीहरू, तपाईँले के कुरा बुझ्नुहोस् भने यो माथिल्लो नआए माथिल्लो स्तर भनेको के हो भन्ने यस्तो प्रश्न पनि होला, यो प्रश्न पनि होला। यो सोध्नका लागि सोधिदिनु भएको। माथिल्लो स्तरको उपलब्धि भनेको के होला भन्दा सिकाइ उपलब्धि जम्मै हासिल गरेर त्योभन्दा एक्स्ट्रा रहेछ भने, अझ एक्स्ट्रा रहेछ भने भनेको यसरी। सूचक भनेको के हो? मुख्य सिकाइ उपलब्धि हासिल गरेको भन्ने कुरा सूचक हो, त्यो सूचक। यसलाई रुब्रिक्स मान्दा सिकाइ उपलब्धि भन्ने आधार भयो, 1 2 3 4 भनेको अङ्कनको तह भयो, अनि सूचक के भयो? मुख्य सिकाइ उपलब्धि हासिल गरेकोलाई 4, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको 3, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको 2, मुख्य सिकाइ उपलब्धि हासिल गर्नै नसकेकोलाई 1।
यसरी है, यसरी बुझ्नु क्लियर भयो होला। अब आधारभूत शिक्षा पाठ्यक्रम 2078 कक्षा 4-5 ले के कुरा गरेको छ भन्दा आन्तरिक मूल्याङ्कन 50% को कुरा गर्यो, अन्तिम परीक्षाको नतिजा 50% को कुरा गर्यो, आन्तरिक 50% को कुरा गर्यो, आन्तरिक 50% को कुरा गर्यो, आन्तरिक मूल्याङ्कन 50% को कुरा गर्यो, अन्तिम परीक्षा 50% को कुरा गर्यो। यो 4-8 को पाठ्यक्रमले यो कुरा बोल्यो। यसरी जान्ने। सर राम्रो र उच्चलाई सिकाइ उपलब्धि नै भनेको छ त, राम्रो र उच्चलाई सिकाइ उपलब्धि नै। यहाँ धेरै बौद्धिक विद्यार्थीदेखि धेरै कमजोर विद्यार्थी पनि छन्। त्यसो होइन नि साथी हो, मैले त्यो हिसाबले भनेकोमा त्यो म बुझ्छु। तपाईँहरू यहाँ विभिन्न लेभलको हुनुहुन्छ त्यो थाहा छ, तर जति लेभलको भए पनि माथिल्लो स्तरको उपलब्धि के होला भनेर भन्ने कुराको व्याख्या गरिराख्न जरुरत होला जस्तो मलाई लाग्दैन। तपाईँले के बुझ्नु पर्यो, विद्यार्थी एडभान्स भयो, त्यो कक्षा 1 को त जान्यो, जम्मै जम्मै सिकाएपछि जान्यो, अझ त्योभन्दा एक्स्ट्रा छ, जम्मै जान्यो भने पनि 4 दिने, त्योभन्दा एक्स्ट्रा छ भने पनि 4 दिने। एक्स्ट्रा भनेको भन्ने कुरा त बुझ्नुहुन्छ तपाईँले है। अब अलिकति ऊ चाहिँ नगरिदिनुहोस् न है, यो आयोगको परीक्षा पनि हो साथी हो, यसरी चाहिँ नबुझिदिनु होला, मैले त्यो चाहिँ अनुरोध गर्छु तपाईँलाई। अब यो आन्तरिक मूल्याङ्कन 50% छ, अन्तिम परीक्षाको नतिजा 50% छ, यो दुवै जोडेर निर्णयात्मक मूल्याङ्कन गर्नुपर्छ। अब आन्तरिक मूल्याङ्कनका आधार 4-8 मा के रहेछ यो हेर्नुहोस्, यो ख्याल गर्नुहोस् एकदम। सहभागितालाई 4 दिने, सहभागितालाई 4, सहभागितालाई कति दिने? 4 दिने। प्रयोगात्मक कार्य अथवा प्रयोजना कार्य अथवा अन्य कार्यकलापलाई 36 अङ्क दिने, 36 अङ्क दिने। त्रैमासिक परीक्षालाई 10 अङ्क दिने। त्रैमासिक परीक्षा पहिलो त्रैमासिक 5, दोस्रो त्रैमासिक 5 गरेर 10 अङ्क दिने। सहभागितालाई 4, प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य क्रियाकलापलाई 36, प्रयोगात्मक कार्य, परियोजना कार्य वा अन्य कार्यकलापलाई 36, त्रैमासिक परीक्षा जो पहिलो त्रैमासिक र दोस्रो त्रैमासिकलाई 10 गरेर 50% भार दिने भन्छ यसले। यसरी बुझ्ने। अब कुरा बुझ्नुभयो, सहभागितालाई 4 दिने भनेको कक्षामा ऊ कतिको सहभागिता भयो, कतिको एक्टिभ भयो, कतिको के अरे शिक्षकले सोधेका कुरामा चाहिँ एकदम सिकाइमा चाहिँ ध्यान दिन्छ, त्यसलाई 4 दिने। प्रयोगात्मक अथवा परियोजना कार्य गरायो त्यसको लागि 36 अङ्क दिने। त्रैमासिक परीक्षा दुई पटक मात्रै त्रैमासिक परीक्षा लिने, पहिलो त्रैमासिक परीक्षालाई 5 र दोस्रो त्रैमासिक परीक्षालाई 5 दिएर 10 अङ्क दिने। यो चाहिँ आन्तरिक मूल्याङ्कनका आधार छन्। यो 4 देखि 8 मा यही हो है साथी हो, 4 मा नि यही हो, 8 मा नि यही। यही चिज माध्यमिक तहमा अलिकति फरक छ। त्यो 4 को ठाँ 3 छ, 36 को ठाँ 16 छ, 10 को ठाँ 6 छ है। माध्यमिकमा यही फरक छ। अब यसरी बुझ्नु पर्यो। अब यो प्रयोगात्मक अथवा परियोजना कार्यको पनि ब्रेकडाउन छ साथी, अरू धेरैको जान्नु पर्दैन। त्यो प्रयोगात्मक तथा परियोजना कार्यको पनि ब्रेकडाउन छ, अरूको होइन। तपाईँले कम्तीमा नेपाली र अङ्ग्रेजीको जान्नु 4 8, 4 देखि 8 मा नेपाली अङ्ग्रेजीको के छ, माविमा के छ, त माविको हेर्नु ल। यो 4 देखि 8 मा नेपाली र अङ्ग्रेजीमा सुनाइ बोलाइका लागि 20, पढाइ लेखाइका लागि 16, यसलाई एकदमै ख्याल गर्नु। त्यो 36लाई यसरी बाँडेको छ है। सुनाइ र बोलाइका लागि नेपाली र अङ्ग्रेजीका लागि 20, अब पढाइ र लेखाइका लागि 16। सुनाइ बोलाइलाई 20, पढाइ लेखाइलाई 16। सुनाइ बोलाइलाई 20, पढाइ लेखाइलाई 16। सुनाइ र बोलाइका लागि 20, पढाइ र लेखाइका लागि 16। पढाइ र लेखाइका लागि कति? 16। यसरी गर्ने। त्यो 36 को ब्रेकडाउन यसो रहेछ, 36 को ब्रेकडाउन यसरी बुझ्नु पर्यो। सुनाइ बोलाइ 20, पढाइ लेखाइ 16, यसरी बुझ्नु पर्यो। भनेपछि सुनाइ बोलाइलाई 20, पढाइ लेखाइका लागि 16 रहेछ भनेर बुझ्नु, त्यो 4 देखि 8 मा। अब त्यस्तै आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6-8 मा पनि कुरा त्यही हो। तपाईँ 4-8 कै कुरा एउटै हो भनेर बुझ्नुहोस्। यहाँ आन्तरिक 50% भन्छ। यो आन्तरिक मूल्याङ्कनको उद्देश्य विद्यार्थीको सिकाइ स्तर सुधार गर्ने हो। यसका लागि विद्यार्थीलाई पटक पटक सिकाइ अवसर प्रदान गर्नुपर्छ। पटक पटक, पटक पटक सेवा के अरे सिकाइ अवसर प्रदान गर्नुपर्छ, सिकाइ अवसर प्रदान गर्नुपर्छ। भनेपछि आन्तरिक मूल्याङ्कन 50%, त्यो आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य सिकाइ स्तरमा सुधार गर्ने रहेछ। यसका लागि शिक्षकले विद्यार्थीको व्यक्तिगत सिकाइ उपलब्धिका आधारमा पटक पटक सिकाइ अवसर प्रदान गर्नुपर्छ। पटक पटक सिकाइ अवसर प्रदान गर्नुपर्छ विद्यार्थीको त्यो व्यक्तिगत सिकाइ उपलब्धिका आधारमा पटक पटक सिकाइ अवसर दिनुपर्नेछ। भनेपछि आन्तरिक मूल्याङ्कनको प्रमुख उद्देश्य के हो भन्यो भने सिकाइ स्तर सुधार गर्नेछ। कम्तीमा बच्चाको सिकाइमा सहयोग होस्, सिकाइलाई मार्ग प्रशस्त गरोस्, विद्यार्थी मूल्याङ्कनको के अरे शिक्षण सिकाइको अभिन्न अङ्गको रूपमा मूल्याङ्कन होस् भनेको यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अब यो गृह कार्य, कक्षा कार्य, प्रयोगात्मक परियोजना कार्य, सामुदायिक कार्य, अतिरिक्त क्रियाकलाप, एकाइ परीक्षा, मासिक त्रैमासिक परीक्षा जस्ता साधन आन्तरिक मूल्याङ्कनका रहेछन्। यो अघि नै हेरिसक्यौँ, 4, 36, 10, 50, यो अघि नै पढिसकियो, यो अघि नै पढिसक्यौँ। अब यो पनि 4 देखि 8 कै एउटै हो भनेपछि यो नेपाली र अङ्ग्रेजीमा सुनाइ बोलाइलाई 20, पढाइ लेखाइलाई 16 भनेर बुझ्नुहोस् भइहाल्यो। है, सुनाइ बोलाइलाई 20, पढाइ लेखाइलाई 16 भनेपछि भइहाल्यो। अब निर्णयात्मक मूल्याङ्कनमा कसरी निर्णयात्मक मूल्याङ्कन गर्ने भन्दा आन्तरिकको 50 जोड्ने, अन्तिम परीक्षाको 50 जोड्ने, यो दुईटाको जोडेर निर्णयात्मक मूल्याङ्कन गर्ने भनेको, अन्तिम निर्णय गर्ने भनेको। अब तपाईँ माध्यमिक तहमा जानुहोस्। माध्यमिक तहमा के छ? हामीले सार त पढिसक्यौँ, 25% आन्तरिक छ, 75% बाह्य छ। है, अब यसले निर्णयात्मक मूल्याङ्कनको अङ्कको निश्चित भार आन्तरिक मूल्याङ्कनका रूपमा अभिलेखीकरण गर्नुहुन्छ। निर्माणात्मक मूल्याङ्कनको अङ्कको निश्चित भार, निर्माणात्मक भनेको बुझिहाल्नुभयो, सुधारात्मक मूल्याङ्कन क्या तपाईँ हामीले गरेका कक्षा कार्य, गृह कार्य, परियोजना कार्य, कक्षामा सहभागिता, विभिन्न किसिमका ससाना उपलब्धि परीक्षा, यस्ता कुराहरूलाई आन्तरिक मूल्याङ्कनको रूपमा अभिलेखीकरण गर्नुपर्ने रहेछ। यस्ता कुराहरूको केही निश्चित भाग। अब यसको अभिलेखीकरण गरेर कार्य सञ्चयका पोर्टफोलियो पनि राख्नुपर्छ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो।
यसरी बुझ्नु पर्यो। अब यसमा सहभागिताका लागि 3 दिने, प्रयोगात्मक अथवा परियोजना कार्यका लागि 16 दिने, त्रैमासिक परीक्षाका लागि 6 दिने भन्छ माविमा, माध्यमिक तहमा यो दिने भन्छ है। यसरी बुझ्नु पर्यो। यो प्राविको तयारीमा पनि 4-8 को पढ्नु पर्यो सबै है, यसरी पढ्ने बुझ्ने। अब बाह्य परीक्षाको 75% भार हुने, 75% भार हुने, त्यो कुरा जान्नु। अब यो 25 नम्बरको भार के छ भने तपाईँले नेपाली र अङ्ग्रेजीको मात्रै बुझे हुन्छ। कक्षा 9-10 मा नेपालीमा सुनाइ बोलाइलाई 10 दिने, परियोजना र सृजनात्मक कार्यलाई 6 अङ्क दिने। कक्षा 9-10 मा नेपालीमा सुनाइ बोलाइले 10 पाउँदो रहेछ, सुनाइ बोलाइले 10 पाउँदो रहेछ। अब माध्यमिक तह कक्षा 9-10 मा आन्तरिक मूल्याङ्कनतर्फ सुनाइ बोलाइलाई कति अङ्क छुट्याइएको छ भन्यो भने 10, परियोजना र सृजनात्मक कार्यलाई 6, त्यो 16 अङ्कको बाँडेको नेपालीमा, त्यसमा लिसनिङ स्पिकिङले 10 पाउँदो रहेछ, परियोजना कार्य र सृजनात्मक कार्यले 6 पाउँदो रहेछ। र अङ्ग्रेजीको हकमा सुनाइलाई 8 दिने, बोलाइलाई 8 दिने, त्यसरी 16 अङ्क दिने भन्दो रहेछ। त्यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझ्नु। अब हाम्रो यो लोकराजीले सानो क्लासमा सुनाइ बोलाइलाई कति छ भनिदिनु न यो मेरो भाइ, फेरि बुझ्नुहोस्। सानो कक्षा भनेको 1-3 मा त केही राखेकै छैन, त्यो जम्मै टिचरले आफै बनाउने हो। अब रह्यो त्यो त सिकाइ उपलब्धिमा आधारित मूल्याङ्कनै छ, 4 देखि 8 को छ। 4 देखि 8 मा सुनाइ बोलाइलाई 20 अङ्क छ, सुनाइ बोलाइलाई 20 छ, सुनाइ बोलाइलाई 20 छ। पढाइ लेखाइलाई कति छ? पढाइ लेखाइलाई 16 छ। सुनाइ बोलाइलाई 20 छ, पढाइ लेखाइलाई 16 छ, त्यो गरेर 36 भयो। माध्यमिक तहमा अङ्ग्रेजीमा सुनाइलाई 8 छ, बोलाइलाई 8 छ, नेपालीमा भने सुनाइ र बोलाइलाई 10 अङ्क दिएको छ भनेर बुझ्ने, यसरी बुझ्ने। यो कुरा ख्याल गर्नु। माध्यमिक तहमा सुनाइ बोलाइलाई नेपालीमा 10 छ, अङ्ग्रेजीमा सुनाइलाई 8 र बोलाइलाई 8 छ। यसरी यति कुराहरू बुझ्ने। 4 देखि 8 मा नेपालीमा पनि अङ्ग्रेजीमा पनि सुनाइ बोलाइलाई 16 अङ्क छ, पढाइ र लेखाइलाई यसरी सुनाइ र बोलाइलाई 20 अङ्क छ, पढाइ र लेखाइलाई 16 अङ्क छ भनेर बुझ्नु। 1-3 मा इक्जाम लिने, तर ससानो उपलब्धि परीक्षाको रूपमा लिने। अब यसरी बुझ्नु पर्यो। ओके, ल यो एकाइ सकियो साथी, यो एकाइ सकियो। भोलि हामी एकाइ 8 पढ्छौँ। एकाइ 8 कक्षा कोठा व्यवस्थापन तथा शैक्षिक व्यवस्थापनको कुरा छ। त्यो चाहिँ तपाईँले एकचोटि सर हेरेर आइदिनु होला।